ढुङ्गा मैले तताइसकेको छु आगो फुकेर पनि।
यहाँ मुछ्नु अरे नि त।
त्यही मुछ्ने बुनै राम्रो होला है।
ल ल ल देमा।
नुनहरू अघि नै लगाएको तर
दाजु लगिन लम्बाको। ठिकै छ।
यहाँ पनि
दाँत दुख्यो, दाँत दुख्यो चेलीको चाहिँ।
दाँत दुख्यो? ए, हाम्रो नानीको देखेर दाँत दुखेर
गुलियो बस चेली।
भोलि हस्पिटल जानु मामुसँग है।
मामुले चाहिँ पछि लाने भन्दैछ। ठिकैको छ, बल्लै छ के को लुटे। दादा
हाम्रो सिममा पो हिजो मलाई भाइ जन्मे माग्दै थियो।
अँ
छोइला खाएर पहिला जाने हो मात्रै पाक्छ र नपाक्छ थाहा भएन।
अँ
तिमी पनि खानु नखाने अरे, लु खाऊ न त्यति।
पनि खान्न। खाने
चाख्नु पऱ्यो। बाहिर बाहिर पनि नुन लागेछ।
भोलि जानु भनेको
बेलीको भात पनि बिहानदेखिको बेलुका खानु आउनुभयो। अब
बेलुका खाने हो नि त।
भोकै दिँदैछ आज।
हेलो सबैजनालाई नमस्कार, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। र आज चाहिँ नयाँ भिडियो चाहिँ के छ भन्ने कुरा चाहिँ हजुरहरूले थम्बनेल र टाइटलदेखि थाहा पाइसक्नु भएको छ होइन। त्यही पनि आज चाहिँ हाम्रो माघ पूजा गरेको होइन, हाम्रो भाषामा अब हाम्रो गाउँठाउँको भाषामा मङ्सिरे पूजा गरेका थियौँ। अनि मङ्सिरेको भिडियो चाहिँ बिहानै हजुरहरूलाई अर्को पार्टमा आइसकेको छ, यो फेरि नेक्स्ट पार्ट आउँदैछ। सबैजना अब हामी साथीहरू, साथी सङ्गी सधैँ हिँडिरहने बसिरहने साथी सङ्गीहरूसँग आज चाहिँ छोइला खाने भनेर छोइला बनाउन एकदम रेडी भएको छौँ। त्यही हो साथीहरू, हेरिरहनु होला हाम्रो भिडियोलाई अन्तिमसम्म, माया गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब चाहिँ हेरिरहनु होला। मैले चाहिँ यहाँ माथि रोडदेखि स्टार्ट गरेँ आज चाहिँ भिडियो, किनभने तल चाहिँ धेरै हल्ला छ, मसिनो बच्चाहरू पनि छ, ठुलो मान्छे पनि हुनुहुन्छ, धेरै हल्ला छ, त्यही भएर मैले चाहिँ यहाँ माथिबाट नै स्टार्ट गरेको छु भिडियो। अन्त बोजूहरू हुनुहुन्छ है दुईजना,
पौसोटी खाँदैछौँ।
तुङबा तान्नु हुँदैछ सुल्फा। कराउ बसाइसकेको मैले
ढुङ्गा पनि बसाइसकेको। त्यो घोल घाल पार्नु पुष्पा घोल न लु।
हात धोएर आउन। ल यहाँ हाम्रो चाहिँ छोइला खानालाई एकदम रेडी, मसला पिसेर पनि यहाँ लगाइसकेको छु मैले, नुनसुन अघि नै गरिसक्यो होइन, त्यही मुछ्ने।
अरे नि त।
ल आज हामी चाहिँ छोइला खाने हो यहाँ साथीहरूसँग। ओ भन्दै पुष्पाले, हाम्रो पुष्पाले घोल्दैछ मासु यहाँ होइन।
आज चाहिँ आँखामा जाल परेर पुष्पा नभन सबैले आजभोलि।
यहाँ हाम्रो बुनुले यहाँ घोल्दैछ, बुनै राम्रो घोला है,
ल ल ल देमा हुँदैछ।
हाम्रो तयारी हुँदैछ होइन।
कता दुःख पाउँछ चाहिँ नि?
हाम्रो बुनुले घोल्दैछ मजाले, के भएन नि, अलिक मजाले दुई हातले घोल न, माचक मुचुक,
हुन्छ होला यति।
कता यसो यसरी
यसो
माचक मुचुक गाचक मुचुक गर न, होइन आउँदैन।
काचा कुचु आ जान्दिनँ आजभोलिसम्म, अनि बानी नै भएको छुइनँ के।
आज भोलिसम्म जान्दिनँ अरे यो पुष्पा बोलेको सुन्नु है। यहाँ
मसला पनि सबै घोलियो।
मजाले नुनहरू अघि नै लगाएको तर
दाजु लगिन लम्बाको।
लु पोलो है मजाले चिम्टाले। छै के छ चिम्टा यता छ,
चिम्टा चिम्टा यहाँ यस्तो ल्याप्रो भएर यहाँ गर्नु लगाइदिउँ त त्यो बहिनी
कत्रो ठुल्ठुलो हौ छोरी। अँ
लाउनु लाउनु रन्केको छैन कि
रन्केको छैन होला हौ, रन्किनुपर्छ नि त, रनाउन।
जान कुनो
हिजो बिहान नै हामीले उ खाएको कुखुराको त्यो सेकुवा बनाइ खाएको त्यहाँ।
आधा चाहिँ गरेको हिजो चाहिँ
अँ
बहिनीकोबाटै आयो लिएको ठिकै छ।
बहिनीकैदेखि लिएको नि त।
चिम्टा यहाँ पनि
वा ल हाम्रो रातो बनाएको मासु लु खाउँ है।
रातो बनाएको मासु खाऊ है, खाऊ।
नमस्ते, धन्यवाद सबैलाई भन्नु।
लु दुईजनाले बनाउनु है, त्यहाँ आगो अलिक लाउनु नि।
आज गर्मी भयो अनुहारमा चाहिँ मलाई तातो तातो नै हेर न बुनुको आँखा चाहिँ नघिन्काइ।
हजुर
दाँत दुख्यो, दाँत दुख्यो चेलीको चाहिँ।
दाँत दुख्यो? ए, हाम्रो नानीको देखेर दाँत दुखेर
गुलियो बस चेली।
भोलि हस्पिटल जानु मामुसँग है।
मामुले चाहिँ पछि लाने भन्दैछ यिनीहरू। ए म पनि आज त भुन्टी कान्छी सिरियलहरू तान्नु पर्ने छ हौ।
के गरेको मामु त? मामु त के गरेको?
चिसोमा उसको भुँडी दुख्छ।
चकचक भनेर अनि र यसलाई नचाहिने काम भने त कम्ती ह्याङपुङको। अनि
विराज राई र हाम्रो प्रियाना राई खेल्दैछिन्। हेलो हेलो प्रियाना, परी देऊ न भाइ बुनु खेलोस्। छि नानी, गोल नखानु। छि छि छि, के खाएको? गोल पो टोक्दैछ उसले त। ए आरती, ए के जाने भन्दै थियो? ए छोइला खाने खालको नि लुते।
ठिकैको छ, बल्लै छ के को लुटे।
दुईटा केटीहरूले बनाउँदैछ है। ठस्स परेर एउटा ठाँसु चाहिँ
जाऊ अरे विराट एकछिन। ठाँसु त ठाँसु नै हो नि त। बुनुले यसलाई पनि सेतो भएको क्या भयो। अस्ति है म बाउलाई पनि त्यस्तो उब्रेको नि गरेछ नि।
अँ
हिजो म चाहिँ हाँस उठेर हिजो दादा मामा दादा
मामा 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 भन। दादा
दादा।
मामा भन।
दादा।
हाम्रो सिममा पो हिजो मलाई भाइ जन्मे माग्दै थियो।
अँ
अब देखेको गर्नु पर्यो।
सिरान सफा गर न। रुमालले भनेको चाहिँ किन ल्याइनस्?
यता आउनु छैन।
धुवा हुँदैछ होला है छोरीलाई।
छोरीलाई त धुवाँ भए पनि के गर्नु त, उसलाई त जसुकै भयो।
अरे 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 बोजूलाई
सेवा भन्ने जाऊ न।
खै खै सेवा गरिदिने नानी। हाम्रो रिदम राई आएको छ। यता हाम्रो नुलाम्बुङ रिदमको आन्टी हो भनेर सोध्नुहुन्छ मलाई कमेन्टमा। मध्येमा आन्टी नै हो, आन्टी भन्दा हुन्छ है। दाँत नाना ए हाल्यो। अब नानी मासु खानुपर्छ है। ए अब हाम्रो नानी त आज पहिला खाएर पहिला जाने हो। अब हामी सबैजना।
केटीहरू जति पहिला जाने हो, अब केटीकेटी नै
नानी
भर्दा हुन्छ नि दिदी? अँ हुन्छ, खाइहालिन्छ हौ।
अँ भर्नुपर्छ।
नखाने?
कतिवटा पो छ र, एकैचोटि लाउँ न।
मान्छे हाल्ला तिमीको तिर्ने।
भोलितिर छेर्ला, आँखा निकाल्ला।
त्यही त, अब खान्छ हामी
झुक्करमा।
झुक्कलमा। भोलि नै नलैजाउँ न, अब साह्रो हुन्छ नि।
भोलि अनि पर्सि हामी जानुपर्ने उता।
जान्छ नि जस्तो छ।
म नजानु, नजाने कुरा हो गर्छन् त। ओइ पुष्पे, भोलि भोलि नै त के हुन्थ्यो र? ओइ
भोजपुर जानु त भोजपुर त राम्रो हुँदैन हौ।
भोजपुर र त यता पाक्यो, यता पाक्दैछ।
भाइ भाइ घाउ ऊ जोगाउनु है, बुनुले फेरि कोट्याइन्छ र।
ल दोस्रो लट पनि पाक्यो अब हाम्रो छोइला।
सोलमालीमा टुच्चा हान्ने बेरी भयो अब चाहिँ।
कोही हुन्छ यो चाहिँ।
ल छोइला खानु सबैलाई बोलाऊ
अब कान्छीहरू सबै
टेबलमा सबैजनालाई।
के हो के हो
रोस्ट तयार भयो, रोस्ट ल।
रोस्ट लु खै काट्ने चाहिँ।
नानीलाई बोसो चाहिँ नदिनु, फल मासु मात्रै है। पाक्छ र भए
टिम पनि खानु अब। टिम चाहिँ खोलेकै खोज्दैछ उसले।
चारो दिनु।
खाओस् नै।
उसको घाउ पाक्छ अरे।
पाक्दैन।
यत्रोजनामा कहाँ पुग्छ हौ, त्यत्रो टाँसीहरू पनि छन्।
सबैले फल फल छानी खाइहाल्छ अनि।
भाइ र यो हाम्रो बुनु चाहिँ के हो कि के हो अघिदेखि
चिनेन।
ऊ चाहिँ कतिखेर पाक्छ, यो चाहिँ के हो कि के हो भनेको अघि।
भाइले चाहिँ फलमासी फलमासी ने ऊ भाइलाई यिनी।
दाँतले त।
लु खाऊ न त्यति।
खानु न सबैजना।
हजुर खाऊ न तिमी।
त्यही त। ल दर्शकवृन्दहरू, आजको हाम्रो छोइला स्पेसल चाख्नु पऱ्यो। बाहिर बाहिर पनि नुन लागेछ क्या।
अम्लो लागेको अम्लो।
यो
छोरी नखाने।
प्लास्टिकमा के अरे गुम्साउनुपर्छ कि एक रात चाहिँ, अनि चाहिँ मजाले भिज्छ। यो त बाहिर बाहिर पनि नुन लाग्यो।
कति किन्नु गएको अरे, कति ल्याउने?
मिठो मिठै भयो, मासु हो त्यसै मिठो भइहाल्छ नि। खोइ त्यो बिसाउनु छिटो आउनु।
के भनिस् करे घर? अब एकछिनमा किन?
त्यो माइजूहरूलाई देऊ न।
आइज न त, बोलाएको त लछ्याएको अरे त नि, आइज न त पनि।
लच्छे बाउ।
ए ल ल ठिकै छ त त्यसो भए। हेर तेरी धेरैजना किन।
भविनी मालाई अँ त्यो पठाउँ।
ल ल
अलिक खाने।
मिठो।
खान्छ होला। ए रातो मजाले चाहिँ पाकेन जस्तो
नाङ्दैछ।
पाकेको छ।
नि त।
पार्टी खाउँ है लु, पार्टी प्यालेस।
पार्टी अझ।
पार्टी प्यालेसमा।
के बिमारी?
ऊ होला।
बिरामी हुनुहुन्छ।
बिरामी हेर्नु के।
भोलि जानु भनेको अब।
बुनुले कति मजाले खायो।
चिसोले पिक्ने।
पुष्पाले चिमोटेर यताउति गई।
होइन मैले त अघि मैले काटेको।
यो दुईवटा बाँकी रह्यो। ल छिटो छिटो खाऊ बडा तिमीहरू पनि।
पाकेर भोलिमा पकाऊ।
मजाले खाऊ है, मजाले। म भुँडीतिर पकाउँ।
तिम्रो त्यहाँ छ त।
के बोल्नु भाइ?
बोसो चाहिँ खाँदैन कि अनि।
खाँदैन कि बोसो? ए भाइलाई उता।
ल हाम्रो माइजूहरू आइपुग्नु भएको छ। छिटो आउनु न माइजू, न रात पऱ्यो त।
रात पर्यो नि, म त नआउनु भनेको फेरि।
छिटो छिटो ले छिटो कुद बासिका।
यहाँ छ नि त सानो फुच्चे।
फेरि चाहिँ कुद्नु यहाँ।
जाने भन्दै।
किन भोजपुर चाहिँ जानुपर्ने थियो?
दिवान काकालाई पठाएको के? दिवान।
बस्नु न माइजू त्यहीँ।
त्यहाँ काकाले त मलाई थाहा छैन, मैले जान्दिनँ भन।
हात सात तताइदिउँ अलिअलि। अभिसाने बस्ले तल।
बुढी मान्छेहरू चाहिँ मेरोमा चाहिँ चाँडै है, दिउँसो हुँदैन, बेलुका हुँदैन, बिहानै हो।
जाँच रे बुढी।
ल हाम्रो तरकारी तताउँदैछन् माइजूहरूको लागि, भर्खर आउनुभयो।
चप्प चप्प भन्दा भन्दा अहिले।
सेलीको भात पनि बिहानदेखिको बेलुका खान आउनुभयो अब।
बेलुका खाने हो नि त।
दिएको।
भातै त छैन।
कि भात धेरै छ।
ल्याइदियो।
होइन, बोटको सन्धिया न त्यो।
मासु हुन्छ।
त्यो बुसुन।
सिरानी घरको बुढा मान्छे पनि पर बिचरा।
खानु पाउनु भएन।
यहाँ फुच्चे।
सेलीको अब बिहानदेखि माइजूहरू।
तपाईँहरूलाई चाहिँ भोक लाग्दैन अहिलेसम्म?
बिहान पनि खाएको नि त। बिहान खाजा साजा खाएर झऱ्यो एकछिन भनेको बेलै बितेछ। अब बेलुका खाना नखानु त।
नहाँसी खाऊ न।
आसिका त खतरा। मजाले पनि हाँस्छ।
अँ त्यहीको रानी रानी बता।
सुँगुरको खाऊ है, सुँगुरको छ भने।
खाँदैन त बोसो।
नानीहरूलाई।
कुखुराको त छैन, झोल मात्रै छ। झोल खाने?
मङ्सिरे गरेर।
बोला कता हिँडेको त चाहिँ?
चिसो हात छ अरे। ऊ जाऊ त देवा भएको देवाले फोटो देवाको बुनुको झोला देवा
देवा देवा मेरो झोली
खै झोला मलाई दिनु नानीको लु।
झोला दिनु अरे देवालाई देऊ त, देऊ त देवालाई झोला नानी देऊ देऊ जाऊ देवाको।
बुनु चाहिँ दाँत दुखेर हाम्रो पुष्पे
कतिजना खाने
भुखाइदिँदैछ आज।
यहाँ लाउनु
बेहुली बोर्की लाएर है बुढीहरू त के खालको आमा छोरी त।
हामी के गर्ने बेहुलीको बोर्की लगाएपछि
ओइ अरे त आउनु मेरो मासु कति हेरे
ए आउनु।